जुन मैले क्वाडकप्टर 8 क्लासमा पढ्दा बनाएको थिएँ, अहिले चाहिँ मैले 9 क्लासमा कि 10 क्लासमा कतिखेर बनाएँ ट्राइकप्टर। यो चाहिँ फोल्डेबल फ्रेममा बनाएको हो ट्राइकप्टर। जुन अब म त मेकानिजम बेसमा परेँ, फोल्डेबल फ्रेममा जस्तै क्यारी गर्दा पनि अलिक एकदम पोर्टेबल चाहियो नि त गराउन। अनि यसरी फोल्ड गरेर चाहिँ यसलाई उडाउन सकिन्छ हामीले। यसमा तिनवटा पङ्खा भएको कारणले चाहिँ, तिनवटा मोटर भएको कारणले चाहिँ यसलाई ट्राइकप्टर भनिन्थ्यो। यसलाई चाहिँ यो क्वाडकप्टरभन्दा अलिक गाह्रै छ यो ट्राइकप्टर बनाउन। क्वाडकप्टरमा चारवटा पङ्खा हुन्थ्यो र स्टेबल पनि सजिलोसँग हुन्थ्यो। र ट्राइकप्टरमा चाहिँ अलिक गाह्रै हुन्छ स्टेबल। अनि प्लस यसमा चाहिँ 12 भोल्टको ब्याट्री, जुन लिप्रो ब्याट्री युज गरेको छु। अनि फेरि यसको फ्लाइट टाइम भनेको कम्तीमा 9-10 मिनट हो यसको फ्लाइट टाइम। र यसले चाहिँ माथि हामीले यसमा चाहिँ क्यामेरा माउन्ट पनि गर्न सकिन्छ। एफपिभी क्यामेरा माउन्ट गरेर माथि गएर माथि आकाशको चाहिँ पनि दृश्य छ जताततै, यो बुटवलको जताततैको दृश्य पनि हेर्न सकिन्छ हामीले। प्लस यो चाहिँ अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा पनि युज हुन सक्छ। यसमा हामीले तलपट्टि गिम्बल स्टेबलाइजर राखेर एकदम
ल ल ल।
यो चाहिँ डिटेक्टिभ कार भनौँ, अब रोबोट कार भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले खासमा यो किन गराएको त भन्दा जस्तै हामी आफै घरमा बसेर बाहिरको दृश्य, अब आफूले बाहिर जान मन लागेन, बाहिरको दृश्य हेर्न मन लाग्छ र कोही मान्छे अरू त्यो कसले कसो गरेको भने चाहिँ क्यामेरा माउन्ट गरेर, सेल्फी क्यामेरा माउन्ट गरेर हामीले बाहिर पठाइदिएपछि यो चाहिँ आफै गएर आफै त नभनौँ रिमोट कन्ट्रोल हो। यसको चाहिँ रेन्ज भनेको लगभग 4 किलोमिटर जतिको रेन्ज हो। 4 किलोमिटर जतिसम्म यसले चाहिँ टिप्छ।
ओ।
यसको ब्याट्री लाइफ स्प्यान अब कतिसम्म छ, अब त्यसै हिसाबले जस्तै 4 किलोमिटरसम्म जान्छ। यसमा चाहिँ लगभग 16देखि 20सम्मको ब्याट्री युज गर्नु, 20 भोल्टसम्मको ब्याट्री युज गर्न सकिन्छ हामीले। अनि यसमा चाहिँ 12 भोल्टको मोटर युज भएको छ। अनि मैले चाहिँ यसमा चाहिँ क्यामेरा राखेर चाहिँ यसमा यताउता डिरेक्सन, यताउता फरवर्ड ब्याकवर्ड होइन, के भन्छ यो तल माथि यता साइड होइन पनि गराएको छु। प्लस यसमा चाहिँ यो गियर जुन यो के लोकेसन, यसको मेकानिजम यस्तै टाइपमा युज गरेको छु।
मेकानिजम।
जुन यहाँ सर्कल छ ऊ चेन्ज गर्नको लागि, त्यो के भन्छ डिरेक्सन चेन्ज गर्नको लागि यस्तो युज गराएको छु।
डिरेक्सनहरू।
यो त ब्याक भयो, यसले चाहिँ थ्रस्ट प्रोभाइड गर्छ।
ओके।
प्लस 2 स्पिडको लागि चाहिँ यसमा चाहिँ अर्को मेकानिजम गराएको छु। यसरी माथि आउँछ, यस्तो गराउँदाखेरि अलिक बढी स्पिडमा पनि भाग्छ।
ओ।
यो मेकानिजम चाहिँ यसको बेसमा छ। यो भयो। यसरी यो चाहिँ हामी अब जस्तै मानौँ एउटा कोठामा सर्प लुकेको छ र कोही मान्छे अपरेट गर्छ, जान डराएको छ भने हामीले यसले आनन्दले बसेर मोबाइलबाट बाहिर बसेर रिमोटको माध्यमबाट यसलाई भित्र लगेर कता छ रोबोट भनेर डिटेक्ट गर्न पनि सकिन्छ।
अँ। ओ।
यो चाहिँ इलेक्ट्रिक स्कुटर हो, जुन चाहिँ मैले मोटर अनि के अरे मोटर अनि ब्याट्री 40 एम्पियरको 24 भोल्ट ब्याट्री राखेर चलाएको छु होइन। यो चाहिँ एक्सिलेटर सिस्टम हो, जति उ गरेर जति एक्सिलेटर बढाएर बढाएर त्यति जाने हो। यसलाई चाहिँ मेन स्पेसल फङ्सन भनेको यसको चाहिँ कि लक सिस्टम हो, जस्तै बिना चाबीको हामीले यसलाई चलाउन सकिँदैन। अनि फेरि प्लस यसमा अगाडि उ छ, यो के भन्छ अरे, के लाइट भन्छ यसलाई, पार्किङ लाइट, पार्किङ लाइट छ।
अँ।
अनि प्लस यहाँ हेडलाइट भयो, अनि ब्रेक भयो। अनि अरू यहाँ चाहिँ हामीले यहाँ क्यामेरा माउन्ट पनि गर्न सकिन्छ।
अँ।
जस्तै पहिला चाहिँ मैले यसमा चाहिँ यो के मोबाइल पनि चार्ज गर्नु मिल्ने गराएको थिएँ, अहिले चाहिँ झिक्यो कि मैले।
ए।
यसमा चाहिँ मोबाइल माउन्ट गरेर अहिले उ छ राख्न बाँकी छ। मोबाइल माउन्ट गरेर आनन्दले बसी बसी चलाएर कसैसँग बोल्दै भिडियो हेर्दै पनि चलाउन सकिन्छ।
अनि यो चाहिँ यसको चाहिँ मैले के अरे एक चार्जमा चाहिँ कम्तीमा 75 किलोमिटर जति जान्छ, यसको माइलेज भनेको त्यति हो। र यसलाई चार्ज गर्नको लागि चाहिँ लाग्छ कम्तीमा 3-4 घन्टा लाग्छ। अनि यसको रेट चाहिँ मेरो लगभग 60,000 जति पर्यो यो भयो। अरू के भन्छ, स्पाइडर रोबोट हो। यसको युज त मलाई त्यति लाग्दैन त्यति युज होला जस्तो, तर यो चाहिँ एउटा रोबोटको दुनियाँमा चाहिँ एउटा योगदान दिनको लागि मैले गराएको जुन स्पाइडर रोबोट चाहिँ जस्तै केटाकेटीको खेलाउनको लागि युज भयो होइन। अनि अरू जस्तो मैले हजुरलाई अपडेट गरेर
यसलाई पनि त्यस्तो चाहिँ अनपोर्टेबल ठाउँहरूमा लैजान युज गर्न सकिन्छ। जस्तै मार्समा पठाएको रोबोट थियो नि, फोर्समध्ये एउटा रोबोट यही मोडलको थियो।
यो चाहिँ रोबोटिक्सको दुनियाँमा चाहिँ जस्तै अप्ठ्यारा ठाउँमा पनि प्लस यसलाई जान लाउनु मिल्छ। यस यो मेकानिजम मैले आफूले गराएको क्रिएट गरेको, प्लस प्रोग्रामिङ पनि आफूले नै गरेको। प्रोग्रामिङ जस मैले प्रोग्राम जस्तो फिट गरेको छु त्यस्तै हिसाबको यसले व्यवहार देखाउँछ। अहिले अटोमेटिक छ, मैले रिमोट सिमोट केही चलाउनु पर्दैन यसको लागि। मतलब चाहिँ